सहयोगको लागि यति बेला हामी उहाँ भएकै ठाउँमा आएका छौँ र पूजा फिल्म्समा उहाँ रहनु भएको छ। पूजा फिल्म्सले उहाँलाई हेल्प गरिराख्नु भएको छ। सर्वप्रथम सम्झिन चाहेँ र तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु सबै मिडियाहरूमा।
धन्यवाद।
अब नेपालगञ्जबाट आउनुभयो होइन,
हजुर, नेपालगञ्जबाट।
के कति सहयोग अहिलेसम्म आएको छ उहाँको लागि?
अब यो उहाँ नेपालगञ्ज हुने बेलामा चाहिँ
अलि ठुलो बोल्नु।
र सर्वप्रथम त त्यहाँ वडा कार्यालयले 10,000 रुपियाँ सहयोग गर्यो। त्यसपछि पहिलो सहयोग चाहिँ पूजा फिल्म्स डिजिटल चौतारी हाम्रो कृष्ण केसी सरबाट चाहिँ सुरु भएको हो।
हजुर
26,150 सुरु भइसकेपछि वडा कार्यालयको 10,000 र त्यसपछि हामी यहाँ काठमाडौँ आइसकेपछि 3,29,500 कति समथिङ कति पैसा चाहिँ भएको छ अहिलेसम्म।
हजुर।
अब अरू अन्य अन्य ठाउँमा विभिन्न बाहिर देशमा चाहिँ साथीहरूले हामी सहयोग सञ्चालन गर्दैछौँ भन्नुभएको छ, अहिले चाहिँ आइसकेको छैन।
अब भर्खर मात्रै कृष्ण ओली जो धेरै सहयोग उठिसकेको छ कृष्ण ओलीलाई पनि होइन, यस्तै घटना चाहिँ बुद्धि दाइको पनि त्यस्तै घटना देखियो होइन, र कसरी घट्यो सोधिहाल्नु है, कसरी घट्यो यो घटना चाहिँ भनिदिनुहोस् न, बुद्धिजीलाई भनिदिनुहोस् न।
हजुर, यो जो अब इन्डिया गएको थिएँ अब कमाउनको लागि, घरमा नि पुग्नु त केही पुग्दैन, खाना लान अब खाना लान स्थिति पनि कमजोर थियो, सबै किनेर खानु पर्थ्यो, अरूको पटाएर खानु पर्थ्यो।
हजुर
त्यहाँबाट अब इन्डिया कमाउन गएको थियो। अब 15 वर्ष 16 वर्षबाट इन्डिया जान लाग्यो म कमाउनु जानु अब पहिला त सुन्नु केही भएन मलाई। अब अहिले अब मङ्सिरको महिना गयो हौँ, मङ्सिरको महिना गएर अब केही पनि अहिले त कमाएर त 10,000 घर पठाएको हुँ।
हजुर
पठाएर आउँछ फेरि पछि चैतमा फेरि मेरो घटना घटेको। जो काम गर्दाखेरि फेरि के काम भने अब सरिया माथि दिन लाग्थेँ, अब 3 तलादेखि माथि सरिया दिनु थियो।
हजुर
3 तला माथि जाँदाखेरि अब तार पनि नजिकै थियो, नजिकै रहेछ। अब तार पनि किन थियो, अब सरिया दिँदाखेरि माथि तारमा टच भएको छ। अब फलामको सिँढी थियो, फलामको सिँढीमा अब टेकेको थिएँ। अब फलामको सिँढीमा टेकेकोमा अब खुट्टा फलामको सिँढीमा टेकेको थिएँ, माथि बिहान तारमा छोएर त्यति ठाउँसम्म त्यहाँबाट करेन्ट लाग्यो। त्यहाँबाट म कसले दियो त्यो थाहा पनि छैन मलाई,
हजुर। अब घटना भइसके पछाडि तपाईँलाई त्यो ठाउँमा जुन ठाउँमा घटना भयो नि त्यहाँबाट चाहिँ तपाईँलाई के पैसा त्यहाँबाट आयो कि आएन?
कसैले पनि दिएन, कसैले पनि हेरेन त्यहाँबाट। अब कसले हेर्छ इन्डियाको ठाउँमा, अर्को ठाउँमा, अब आफ्नो देश होइन के होइन, अर्को देशमा कसैले पनि हेर्दैन।
हजुर
इन्डियामा एक त आफै हकाउँछ दकाउँछ नआउँछ, उल्टो काम गर्न नसक्ने त के गर्न आउँछस् भन्छन्।
हजुर।
साले त्यो पनि कमाउन दुई पैसा कमाउनको लागि जान्छ, कमाएर आफ्नो खाना लागि त्यो कमाउन लागि गएर अब यस्तो भएको आफ्नो हाल, अब स्थिति यस्तो भइसक्यो। अब
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारसँग त अब छन् त हामी दुई भाइ छोरा एउटी बहिनी हो हाम्रो। अब भाइ छ र नै त्यही पनि अलग भइसक्यो भाइ। अब यो मङ्सिरको महिना अब मलाई देखेर पहिला त अब केही गरेन, त्यति पहिला अब पहिला त मैले पनि राम्रै गरेँ, त्यसले पनि राम्रै गरेको थियो, त्यति ऊ पनि गरेको थिइनँ। अब पहिला त्यसलाई मैले पनि अब कमाएर पनि त्यसलाई मैले पनि पढाउनु त पढाएँ, त्यसलाई पढ भने अनि लेख भने त्यसलाई पढाएँ। पढ्दा पढ्दै आठ पढ्दा पढ्दै भागिने इन्डिया गयो त्यो पनि। अब पहिला हेरेर मैले पनि कमाएर सानो भाइ बहिनी अब पढाएँ, मैले पढ्न पाइनँ, मैले त सानै पनि पढ्न पाइनँ। म त अब पहिला सल्यानमा घर, पहिला सल्यानमा अब धेरै दुःख थियो। त्यता अब पाहाडको ठाउँमा अब काम पनि अब खाना हामीलाई खाना लाउनु नपुग्ने, खाना लाउनु नपुगेर अब दुःख हुने भयो। अब खाना लाउनु पुगेर अब के को दुःख हुन्थ्यो र, खाना लाउनु नपुग्ने केही नपुग्ने अनि दुःख भयो। त्यहाँबाट दुःख हुँदाखेरि अब त्यहाँबाट त्यो भाइ त नेपालमा त बस्थ्यो पहिले पनि, सानो थियो नेपालमा आयो, बाजे पनि नेपालमा हुनुहुन्थ्यो। नेपालमा बस्दाखेरि अब भाइ सानै नेपालमा पढ्यो उतै लेख्यो। अनि त्यहाँबाट फेरि अहिले हामी नेपालमा आएको पनि धेरै भएको छैन, अहिले 5 वर्ष हुन्छ। अहिले
भारत चाहिँ कति वर्षको उमेरमा जानुभयो?
भारतमा 16 वर्षबाट जान लाग्यौँ, अहिले 23 वर्ष भइसक्यो मेरो उमेर।
हजुर। अब हामीसँग उहाँको श्रीमती पनि हुनुहुन्छ। यो घटना घटिसके पछाडि तपाईँलाई चाहिँ कस्तो भयो, अलिकति थोरै सेयर गरिदिनुहोस् न।
त्यो घटना घटिसकेपछि है अब यस्तो दुःख आफ्नो श्रीमानलाई देख्दा कसलाई पो अब दुःख लाग्दैन र।
हजुर।
अब न त हातै छ है, न त खुट्टै छ। कि हात मात्रै भए पनि हुन्थ्यो कि खुट्टा मात्रै भए पनि अहिले धेरै हुन्थ्यो है। अनि यत्रो घटना घट्दाखेरि मलाई धेरै दुःख लाग्यो। अब दुःख लाग्यो भने के गर्ने है, अब दुःख लाग्यो भने सास त छ है, अब दुःख लाग्यो भने के गर्ने, अब यहाँलाई टोइलेट लगाउनु पऱ्यो, खाना खुवाउनु पऱ्यो, नुहाउनु पऱ्यो है। मेरो छोरा पनि छ एउटा, अनि छोरालाई पनि गर्नु पऱ्यो, अब छोरालाई स्कुल पठाउनु पऱ्यो। मलाई घरैमा ठिक्क हुन्छ, अब मलाई बाहिर त्यति काम पनि पुग्दैन। अनि त्यसपछि हाम्रो घरमा केही पनि छैन है। अनि जग्गा थियो यहाँको लागि, विचारको लागि हामीले 8-9 कट्ठा जग्गा पनि बेचिसक्यो। अनि त्यसपछि अब अहिले अनि घर बाँच्छ है, घर पनि सानसानो छ। अनि त्यही घर पनि अब जम्मै चावाइराख्छन् है। अब ऋण छ 10-12 लाख, त्यत्तिकै अब कमाउने मान्छे घरमा कोही पनि हुनुहुन्न। अनि एउटा देवर हुनुहुन्थ्यो, अब देवर पनि अलग भइसक्नु भयो यही मैसिरको महिना। तर पहिला दुई भाइ हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, अब रासन पानी यताउति ल्याएर खान्थ्यौँ हामी, सबै राम्रै थियो है। अनि त्यसपछि यस्तो घटना भइसकेपछि मेरो श्रीमानलाई मेरो देवरले पनि छोड्नुभयो है। तर मेरो देवरले छोड्नुभयो, उहाँहरूले अब इन्डिया जानुभएको छ, इन्डिया राम्रै भएर जानुभएको छ है। अब जस्तो जानुभएको छ उस्तै आउन सक्नुहोस् मेरो देवर भन्ने म चाहन्छु। अनि मेरो श्रीमानको जस्तै र मेरो जस्तै मेरो देउरानी र मेरो श्रीमान नहुन् भन्न म चाहन्छु। अनि उनको भविष्य अब यस्तो दुःख पऱ्यो बेला है मेरो देवरले पनि सोच्नुपर्ने हो, यस्तो नगर्नु भाउजू। अब अर्काको कुरा पनि नसुन्नु है, मान्छे कुरा लगाउने कति हुन्छन् है। यस्तो श्रीमान भइसकेपछि त अब जसलाई पनि दुःख लाग्छ, कसलाई पनि दुःख लाग्दैन र। तर मेरो देवरले भन्नुपर्ने मलाई सोच आउँछ है, मेरो देवरले यस्तो नगर्नु भाउजू, छोरा छ, छोरा मुख हेर्नु, तर अब दाइलाई पालेर बस्नु हो, जस्तो भए पनि म पनि हेर्छु भन्नुपर्ने। तर त्यति मेरो देवरले मेरो देवरानीले सम्झाउन सकेनन्। तर ठिकै छ, दुःख परे बेला है अब जीवन दिन त के सकिन्छ र है। अहिले त अगाडि बोलिदिए पनि अब अहिले त केही कुरा सम्झाए पनि धेरै मलाई त्यही म खुसी छु। अनि मेरो देवरले मेरो देवरानीले सम्झाउन सकेनन्, त्यही पनि है मेरो देवरको मेरो देवरानीको भविष्य राम्रो होस् अनि राम्रोसँग भविष्य बन्न सकोस् भन्ने म भन्न चाहन्छु। तर मेरो श्रीमान यस्तो हुँदा उहाँले पनि छोडेर जानुभयो, छोडेर जानुभयो अरे उहाँले राम्रोसँग कमाएर आफ्नो छोराछोरी आफ्नो श्रीमती पाल्न सक्नु हुनेछ भने म भन्न चाहन्छु। मेरो छोरा छ है 5 वर्षको, यो साउनमा 5 वर्ष पुग्छ। तर मलाई धेरै दुःख लाग्छ है, अब छोरालाई के गरेर पढाउने, के गरेर उ गर्ने, कमाउने श्रीमान यस्तो हो भने है अब कसले कमाएर ल्याइदिन्छ, ऋण पनि अब कसले तिरिदिन्छ भनेर मलाई धेरै दुःख लाग्छ। अब आफ्नो लागि त को छ र है कमाउने, कोही पनि हुनुहुन्न। अब ससुरा बुवा हुनुहुन्छ र अलिअलि कमाउने आफूलाई खाने ठिक हुन्छ, अब त्यति पैसा मेरो पनि छैन है। अनि त्यसपछि अब हात खुट्टा भाँचिएछ र अब औषधि गरेपछि सन्चो होला, अब कमाउनु जानु होला भन्ने पनि त्यति छैन है। अब
अब यस्तो अवस्थामा पनि तपाईँले आफ्नो श्रीमानलाई चाहिँ छोडेर जानु भएन, श्रीमानसँगै बस्नुभयो, उहाँको दुःखमा चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ। सबैभन्दा पहिला तपाईँलाई म एकदम सल्युट गर्न चाहन्छु तपाईँलाई पनि।
तपाईँहरू विवाह चाहिँ प्रेम विवाह गर्नुभएको थियो कि माघी विवाह?
मामी बिहा त त्यति पनि होइन है, हाम्रो पहिले पहाड कुपिन्डे 10 सल्यानमा घर पनि माइत पनि नजिकै छ होइन र। अनि त्यसपछि हामीलाई साथै पढ्थ्यौँ अलिअलि, अब त्यति पढे पनि होइन। अनि त्यसपछि अब हामीले मायाप्रेम बस्दा बस्दा त्यत्तिकै भागेर विवाह गरेको। अनि म 14 वर्षको थिएँ हजुर।
14 वर्षमा।
अनि त्यसपछि अब हाम्रो त बिहा गर्ने मेरो भर्खरै भएको छ है, अब सानै बिहा गरेर अब छोरो 5 वर्षको भयो। अब यत्रो बिहा गर्ने उमेरमा यस्तो भएपछि कसलाई अब दुःख लाग्दैन र। अब दुःख लाग्यो भने के गर्ने है?
हिजो बाँकेमा, हिजो मात्रै यहाँहरू काठमाडौँमा आउनुभयो होइन? काठमाडौँ ल्याउनुको लागि यस्तो धेरै यहाँ समितिहरू पनि गठन गर्नु भएको छ। यहाँ हाम्रो पूजा फिल्म्सको सरहरूले पनि सहयोग गरेर तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ। एउटा ठुलो सहयोगको आशासहित जसरी अहिले कृष्ण ओलीको पछिल्लो टाइममा उहाँले सोचे भन्दा राम्रो सहयोग पाउनुभयो, तपाईँहरू पनि त्यो सहयोगको आशा गरेर यहाँ आउनु भएको छ, समिति बनाउनु भएको छ। त्यसको विषयमा पनि सरले बताइदिनुहोस् न।
समिति गठन गरिसकेपछि हामी तुरन्तै हामी पूजा फिल्म्सलाई पहिला
अलिकति बढी भयो।
यो खास पूजा फिल्मसँग तपाईँहरू कसरी भेट हुन पुग्यो?
कसरी हाम्रो पहिला एउटा सानो भिडियो हामी एउटा हाम्रो त्यहाँ अपाङ्ग सहजकर्ता एउटा भनौँ न त्यहाँ हुनुहुन्थ्यो, उहाँकोसँग हामी सम्पर्क गरेर एउटा म आफै गएर त्यो ठाउँमा उहाँलाई उहाँ कुरा सुन्ने बित्तिकै म आफै गएर उहाँलाई भिडियो बनाउन लगाएर एउटा भिडियो सेयर गरेका थियौँ हामीले। सरले पूजा फिल्मसँग जानकारी भएछ यो सब।
काठमाडौँ ल्याउनुभन्दा पहिले केही सहयोगहरू बुद्धिमानजीलाई तपाईँहरूको तर्फबाट त्यस्तो केही भएको थियो उतातिर?
पहिला केही पनि भएको थिएन। सुरुवात हाम्रो त्यसपछि हाम्रो पूजा फिल्मसबाट हाम्रो सुरु भएको, वडाबाट सुरु भयो। त्यसपछि उहाँहरूले सहयोग गर्नुभयो, त्यसपछि हाम्रो मिडियामा त्यसपछि प्रचार भयो। त्यसपछि हामी लगत्तै भोलिपल्ट समिति एउटा गठन गऱ्यौँ। समिति गठन गरिसकेपछि हामीले अब प्रोसेसमै छौँ। त्यतिकैमा उहाँहरू सरले पूजा फिलिप्सले हामीलाई ल काठमाडौँ आउनु पऱ्यो, सबै मिडियाहरू त्यही हुनुहुन्छ, मिडिया मार्फत हामी अब देश विदेशमा एउटा अब भिडियो बनाउँ भन्ने कुरा गर्नुभयो। हामी छु ल्यान्डर।
उहाँको अवस्था देखेर भिडियो बनाउने जो हुनुहुन्छ नि उहाँ चाहिँ अहिले मिडियामा नदेखिनु भएको कि नल्याउनु भएको?
हजुर
जो भाइरल गराउने उहाँलाई यो स्थानमा ल्याउने त उहाँ नै हो नि, उहाँलाई मान्नुपर्छ हो।
सर, उहाँको व्यस्तताको कारण, हजुर व्यस्तता कारण उहाँलाई जाउँ भनेको मेरो ड्युटी छ, म भोलि पर्सि आउँछु। सकभर भोलि पर्सि उहाँ आउनुहुन्छ, भोलि पर्सि आउनुहुन्छ।
काठमाडौँमा आउनको लागि यो चाँजो पाँचो मिलाउने सहयोग चाहिँ तपाईँ समितिबाटै गर्नुभयो या तपाईँलाई कसले लियो यहाँ काठमाडौँमा?
यो हामी एउटा त्यहाँको जनप्रतिनिधि हजुर। त्यसपछि हाम्रो अब एउटा समाजसेवा गर्ने कर्तव्य पनि हो। हाम्रो विकासको साथसाथै हामी त्यो हामीले खबर सुनेपछि हामीले एकदम मनबाट एकदम आयो। त्यसपछि हामी गइसकेपछि हाम्रो यो प्रोसेस चाल्छौँ, हामी यो काम गर्छौँ भन्ने हामीले एउटा आँट गऱ्यौँ। त्यसै अहिले हामी लगभग एक हप्ता भयो हामी अहिलेसम्म हामी उहाँको सेवामा नै लागिरहेका छौँ। यसमा
बुद्धिमानजीहरूको यो दुःखको कुराहरू दुवैजनाबाट हामीले सुन्यौँ होइन।
हजुर।
अब यहाँहरू त दुःख पाएर कति घरमा बसिरहनु भयो होला, कति वर्षको यो घटना होइन, यसरी केही उपचार गर्दै दुःख पाउँदै यो पीडा सहँदै होइन, आजसम्म घरमा कति वर्ष चाहिँ यसरी यो पीडामा तपाईँ रमाइलिएर बस्नुभयो घरमै?
अहिले 8-9 महिना भइसक्यो यति। अब पिर त साह्रै छ।
तपाईँको एउटा बच्चा पनि रहेछ होइन, आफैलाई पीडा छ, यसरी घाउ पुरा पुरा रूपमा निको पनि देखिँदैन तपाईँको खुट्टामा होइन, बसेर यहाँले यो पीडा खप्दै घरमा बस्दा आएको त्यो पीडा हामीलाई सुनाइदिनुहोस्।
हामीसित त्यति केही पनि नै, धन पैसा नि त्यति केही पनि थिएन। अनि पहिले नै मागी खाने, अब काम गरेर खाने अर्को, अब उपचार गर्ने पैसा पनि थिएन हामीसित घरमा। अब अरूसित माग काट्दै दया गर्दै गर्ने उपचार हुनु पाएन त्यति आउँछ। अब उपचार नपाएर त होला, उपचार पायो भने त्यही पनि हुन्थ्यो। अब हस्पिटल
उपचार नपाउँदा कस्तो भयो तपाईँलाई मनमा? अब पैसा नभएर मैले उपचार पाउन सकेन, यसरी बेडमा पल्टिराखेको छु, सुतिराखेको छु भन्ने लाग्यो होला नि यहाँलाई?
लाग्यो लाग्न त साह्रै अब मन रुन्थ्यो, अब क्या गर्ने, कहिले त रात दिन रोइरहन्थ्यो त्यहाँ।
कहिलेकाहीँ आफ्नो बच्चालाई सम्झिनुहुन्थ्यो होला, उसको भविष्यमा कसरी बनाऊ, उसलाई कसरी पढाउँ, ठुलो बनाऊ, मैले कमाएर परिवार पाल्ने बेला म आफै यस्तो भएँ भन्ने यहाँलाई त्यो अनुभूति हुँदा कतै केही हलचल गर्न नसक्दा होइन, यो उमेरको यो कलिलो उमेरमा
अब तेरो त अब स्थिति छैन, अब के गरी पाल्ने छोराछोरी, छोरो छ एउटा, छोरालाई के गरी पढाउने, के गरी लेखाउने, के गरी गर्ने, अब आफ्नै त खाना खाने स्थिति छैन, हिँड्ने स्थिति छैन भनेपछि त्यहाँ म त के गर्न सक्छु, म केही पनि गर्न सक्दैन। अब एउटा अब बुढी छन्, बुढीको लागि मैले के गर्न सक्छु, उनले सेवा गर्नुपर्छ मेरो लागि। अब मेरो लागि सेवा नगरौँ भने भएन, मेरो लागि सेवा गर्नु पऱ्यो, छोराको लागि पनि गर्नु पऱ्यो।
त्यही त अब तपाईँले कस्तो चाहिँ गर्न सक्छु भन्ने आँट निकाल्नु पऱ्यो सुरुमा चाहिँ, बुझ्नु नि। जस्तो अब आजभोलि टेक्नोलोजी धेरै अगाडि गइसकेको छ होइन, भन्नुहोस् न, तपाईँलाई अब हेल्प सहयोग आयो भने त पक्कै पनि होइन खुट्टा त्यसपछि हातहरू राख्नु मिल्छ। त्यो तपाईँको पहिला सुरुमा चाहिँ तपाईँ आत्मविश्वास चाहिँ हुनु पऱ्यो क्या तपाईँभित्र चाहिँ, होइन भन्नुहोस् त यो कुरा चाहिँ। किनकि तपाईँको अब सबै कुराहरू ठिक छ नि त, मतलब माइन्ड ठिक छ, अरू कुराहरू ठिक छ। अब तपाईँको तिनवटा दुईवटा हात त्यसपछि एउटा खुट्टा, अनि यो चाहिँ सोधिहालेँ मैले, यो चोट लागिरहेको छ हजुरलाई, यो डक्टरले चाहिँ के भन्नुभएको छ यसको बारेमा? अझै पनि फिक्स भएको छैन होला कि यो पनि काट्नुपर्ने अवस्था त केही भन्नुभएको छैन डक्टरले? यो खुट्टामा अझै पनि चोट देखिरहेको छु मैले।
जोड छ त्यति केही थाहा छैन, अब त्यति डाक्टरलाई देखा पनि छैन त्यति। अब देखाउन बित्तिकै अनि त्यति ठिक छ ठिक छ भनिदिन्छ। अब डाक्टरले पनि अब त्यति अब कोसिस गर्दैन। अब नेपालमा त भेरी म हस्पिटल होइन त्यतिकै।
हजुर
अब हामीसित त्यति पैसा पनि नै केही पनि नै, हस्पिटलमा टाढै छ, कति 30-35 किलोमिटर टाढा छ। त्यहाँबाट फेरि किराया लाग्छ, फेरि 1500 रुपियाँ भाडा लाग्छ उल्टो। अब यो जाने मात्रै 1500 रुपियाँ लाग्छ, जाने आउने गरी लाग्छ। अब
पक्कै पनि अब तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ यति बेला, धेरै ठाउँबाट धेरै देशबाट हेर्दै हुनुहुन्छ, धेरै नेपाली हुनुहुन्छ। मन भर्खरै मात्र कृष्ण ओली भाइलाई धेरैले सहयोग गर्नुभएको छ। तपाईँको हात खुट्टाको लागि चाहिने रकमभन्दा पनि बढी रकम उठेको भन्ने कुरा आएको छ। पक्कै पनि तपाईँले पनि हेल्प सपोर्ट गर्नुहुन्छ, तपाईँभित्र त्यो चाहिँ आत्मबल चाहिँ हुनुपर्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले एकचोटि भनिदिनुहोस् न, तपाईँलाई लाग्छ कि लाग्दैन सहयोग गर्नुहुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई?
त्यही पनि लाग्यो पुगेसम्म सहयोग गर्नुहोस् भन्छु मैले पनि। अब मैले त गर्न त केही छैन। अब सोचे
सोचेको तपाईँलाई सहयोग आयो भने, सबैले तपाईँलाई सहयोग गरिदिनु भयो भने फेरि तपाईँका यी उसमा हात खुट्टामा तपाईँले फेरि त्यो जोड्न पाउनु भयो भने होइन, त्यसपछिको कुरा हुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूले? मलाई सहयोग गरिदिनुहोस्, म यस्तो गर्छु भन्ने छ होला नि यहाँलाई मनमा, भइदिएको भए त सहयोग भइदिएको भए कृष्णलाई जस्तै भन्ने।
जस्तै कृष्णलाई सहयोग भएको त्यस्तै भएर मलाई पनि सहयोग भइदिएको थियो। अब हात खुट्टा हालेर म पनि हिँड्न चाहन्छु। अब के गर्ने, अब हिँड्न सक्ने त्यहाँ अब भन्छु। अब मेरो त क्षमतै छैन अब आफूले कमाएर उभाउँला भन्ने। अब त्यो हात खुट्टा हालेर पनि एउटा हिँड्न सकौँ भन्ने मेरो आश छ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भने मलाई त्यही पनि आश त छ। अब
पक्कै पनि तपाईँको हात र खुट्टा तपाईँको हालिन्छ पनि, ठुलो कुरा पनि होइन। हालिसके पछाडि तपाईँले के सोच्नुपर्छ, मैले भोलि बिहान मेरो हात खुट्टा भइसके पछाडि हुन्छ नि त समाजको लागि होइन, जो तपाईँलाई हेल्प गर्ने नेपाली मनहरूको लागि तपाईँले केही नयाँ त काम गरेर देखाउनुपर्छ नि त। तपाईँले केही त्यस्तो सोच्नु भएको छ? म त अहिले अलिकति दुःखद अवस्थामा हुनुहुन्छ, यो कुरा मैले सोधिहालेँ हजुरलाई, केही त्यस्तो सोच राख्नु भएको छ हजुरले?
त्यस्तो सोच त अब केही पनि छैन मैले त। अब मैले गर्न पनि के अरू हाले अर्कोले हाले अर्को हात खुट्टा पनि चल्दैन भन्छ कसैले। अब त्यो त मलाई थाहा पनि छैन, देखेको पनि छुइनँ मैले। कसैले पनि त्यो हौडा रौडा रौडा हात चल्छन् र अनि तेरो त जिन्दगीभरि पनि बिग्रियो, तेरो त बाँच्नुभन्दा तेरो त मर्नु राम्रो छ भन्छन्। कोही गाउँ समाजले पनि कसैले कसैले भन्छन्, अब ठिकै भयो पनि भन्छन् कहिले। अब आफूले म सुनेको त छैन, अर्काले भनेको कुरा सुनेको छु। अब कसैले अब नबसे नखाउनु पनि भनेका छन्। अनि अब नबसे नखाउनु त्यस्तो के गर्नु, नभन्नु जति छ त्यति
भन्ने मान्छेले त भनिहाल्छ नि। हेर्नुहोस्, अब तपाईँ राम्रै भए पनि तपाईँको कुरा काट्छन्, त्यो ठुलो कुरा भएन होइन।
भन्ने मान्छेले त भने।
तर एटलिस्ट के भने तपाईँको हात र तपाईँको खुट्टा हालिन्छ पक्कै पनि। अब तपाईँ राम्रो डक्टरमा पनि पुग्नु भएको।